मैले कुराकानी गर्ने कोसिस गरेको थिएँ। घटनाको वास्तविकता के हो, सत्य तथ्य के हो? टेलिभिजनमा प्रसारण भए जस्तै के स्कुलका प्रिन्सिपलले अभिभावकको इच्छा विपरीत र स्कुलकै समयमा विद्यार्थीहरूको इच्छा विपरीत प्रिन्सिपलले त्यसरी धर्म प्रचार गरेका थिए? यसको वास्तविकता बुझ्न सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी सुनाउँछौँ। मैले पहिला त्यही स्कुलका डिरेक्टर, निर्देशक सिभी अब्राहमसँग कुराकानी गरेको थिएँ। वास्तविक घटना के हो, सुरुमा उहाँको जवाब सुनौँ।
नमस्कार। यो गएको बिहिबार हाम्रो स्कुलबाट गएको दुईजना बाबुहरू उहाँहरूको घरबाट पाएको केही लिटरेचर बाटोमा बाँड्यो अरे। अब हामीलाई थाहा थिएन। शुक्रबार एकजना मान्छे यता आएर 12 बजेतिर यता आएर मलाई सोध्यो, सर मलाई क्रिस्चियन हुन चाहन्छु, तपाईँ मलाई केही किताब दिनु सक्छ, बाइबल दिनु सक्छ, सोधेर मागेर आए।
कहाँ आउनुभयो? तपाईँलाई कहाँ भेट्नुभयो उहाँले?
उहाँ स्कुलभित्र आएको बच्चाहरूलाई सोधेर, अब यता आएर सोद्धाखेरि म भन्यो, भाइ यो स्कुल हो, यो स्कुलमा हामी क्रिस्चियन लिटरेचर बाँड्ने ठाउँ होइन, यता क्रिस्चियनको लागि मात्र होइन, स्कुल सबैको लागि हो।
ए, तपाईँको कक्षामा आउनुभयो।
तपाईँलाई यस्तै पढ्ने इच्छा छ होला, त्यहाँ धेरै क्रिस्चियन बुक स्टलहरू छन्, त्यहाँ जानुहोस्, त्यहाँ गएर तपाईँलाई के मनपर्छ तपाईँ किन्नुहोस्, पढ्नुहोस् भन्यो। उहाँ फेरि फेरि ट्राई गरेको। अब त्यसपछि मलाई बुवा छैन, आमा छैन, मलाई कोही छैन भनेर रुनु पनि भयो। बिचमा रुएको। अब म पनि म सान्त्वना दियो, भाइ तपाईँलाई अरू कोही छैन होला पनि तपाईँ आफै खुट्टामा उभिनुहोस्। अब यस्तै यस्तै हौसला दिएको। त्यो मान्छे पछि शनिबार हाम्रो प्रार्थना सभामा आएर हामी प्रार्थना गर्दाखेरि त्यहाँ बसेर प्रार्थना गर्दाखेरि भिडियो खिचिएर त्यसपछि
त्यही मान्छे आउनुभयो प्रार्थना सभामा।
यो मान्छे फेरि आएर त्यहाँ भिडियो खिचियो। मलाई थाहा थिएन उहाँ भिडियो खिच्ने, के के पछि थाहा पायो। खिचिएर सबै मिलेर हामी विद्यार्थीहरूलाई जबरजस्ती क्रिस्चियनमा आएको लिएर आएको, अब उनीहरूलाई प्रचार गर्ने हामी के यस्तै केही गर्दैन। यो स्कुल खोलेको म केरलाबाट यो देशमा आएर 27 वर्ष भयो। यो सुन्दर देशको यो कति राम्रो मान्छेहरू, माया गर्ने मान्छेहरू, सोझो मान्छेहरू। तर म बुझेको एउटा समस्या, म धेरै वर्ष अगाडि हेरेको धेरैजनालाई राम्रो शिक्षा पाएको छैन। त्यस कारणले सानोतिनो काम गर्दैछ बच्चाहरूलाई। अब धनीको मान्छेहरू ठुलो ठुलो स्कुलमा हाल्दाखेरि उहाँहरूलाई पनि राम्रो स्कुलमा हाल्ने इच्छा छ, तर पैसा छैन। त्यस बेला म सोधेँ, मलाई यो मान्छेहरूको लागि के गर्नु सक्छ? हामी दुवैजना पढेको कारणले हामी एउटा सानो प्री प्राइमरी स्कुल सुरुमा गरेको। अब त्यहाँ धनीको मान्छेहरू बच्चाहरू पनि आयो, साधारण बच्चाहरू पनि, धेरै गरिबी परिवारको बच्चाहरू पनि आयो। अब म के भन्ने, दरबारको बच्चा होस्, माग्ने मान्छेको बच्चा होस्, यो स्कुलमा हामी समान, धनी गरिबी, कालो सेतो केही भावभेद हामी गर्दैन। हामी बच्चाहरूलाई राम्रो, सबभन्दा राम्रो, किनभने सबैलाई यो घर जग्गा किनेर दिने मलाई क्षमता छैन, मलाई के क्षमता छ, उनीहरूलाई राम्रो भविष्य, राम्रो विद्या शिक्षा दिएर उनीहरू राम्रो भोलि उनीहरू यो देशको लागि ठुलो डक्टर होस्, इन्जिनियर होस्, वैज्ञानिक होस्, राम्रो पोलिटिसियन होस्, राम्रो पुलिस अफिसर होस्, राम्रो आर्मी अफिसर होस्, त्यसको यो देशको प्रगतिको लागि हामीलाई गर्ने एउटा सानो कुरा हो। अब उदाहरणमा तपाईँलाई देखाइदिन्छु, यो 3 वर्षको यो धेरै विद्यार्थीहरू छैन यता। यो 3 वर्षको अब बच्चाहरूको यो 15 जना यताबाट ज्यान लेखेर दिएको, एकजना बाहेक अरू सबैलाई ए र ए प्लस पाएको छ। अब यो बच्चाहरू कोही कोही आउँदाखेरि, अब अरू स्कुलबाट आएको बच्चाहरू आउँदाखेरि 3 विषय, 4 विषय, 5 विषय लागेर मेरो धेरै इन्फिरियरिटी कम्प्लेक्स दियो, मलाई सक्दैन, हामी एउटा बुद्धुस यस्तै यस्तै विचार दियो। तर यो बच्चाहरू अब उदाहरण यो प्रभात दियाली, ऊ 9 कक्षामा यता आएको, तपाईँ हेर्नुहोस् उसको 9 कक्षाको यो रिजल्ट हो प्रभात दियालीको।
मार्क्स
यो अब फर्स्ट युनिट टेस्टमा उसलाई 55% दियो, फर्स्ट टर्ममा 50% दियो, सेकेन्ड युनिट टेस्टमा उसलाई 35%। हेर्नुहोस् यता। अब यस्तै यो एकदम अब यो बच्चालाई पनि हामी हौसला दियो। उसको बुवा आमा पनि भन्नुहुन्थ्यो उसलाई सक्दैन, उसलाई केही छैन, बुद्धुस हो यस्तै भन्नु। प्रभातलाई यस्तै यो 35, 50, 55% आएको यो बाबुलाई पछि एसएलसीमा आउँदाखेरि उसलाई 4मा 3.35 राम्रो डिस्टिङसनमा पास भएको छ। अब हरेक बच्चालाई उनीहरूमा क्षमता छ, यो क्षमता हामी बुझेर उनीहरूलाई हौसला दिनु पर्यो र राम्रो टिचर। हाम्रो पोलिसीमा पैसा कमाउने कुरा, अब यो देशको प्रगतिको लागि हाम्रो स्कुलको सबभन्दा राम्रो टिचरलाई दिने। हाम्रो टिचरहरू पनि धेरै एउटा परिवार जस्तै उनीहरू यो बच्चाको अवस्था बुझेर यो भोलि उनीहरू हो यो देशको लिडर्स बनेर उहाँहरू राम्रो सिकाउँछ। मेरो विद्यार्थीहरूप्रति, मेरो स्कुलको अभिभावकहरूप्रति, मेरो टिचरहरूप्रति म गर्व गर्छु। अब त्यस्तै हामी यो देशमा ठुलो प्रगति होस्, अब त्यसको लागि मलाई गर्न सक्ने एउटा सानो कुरा हो यो स्कुल चलाउने। अब यसमा केही जातिको भाव छैन। अब त्यस्तै हामी कोहीलाई हामी क्रिस्चियन बनाउने कुरा छैन। म एउटा क्रिस्चियन मान्छे हो, त्यसकारण यो सबैलाई समान तरिकाले प्रेम गर्ने मात्रै म गर्छु। अब कोहीलाई क्रिस्चियन बनाउने होला, हामीसँग काम गरेको दिदी 18 वर्ष भयो यो स्कुलमा पिउन, तर उहाँलाई कोहीलाई पनि हामी अब तपाईँ क्रिस्चियन हुनु पर्यो, बच्चा होस् टिचर होस्, अब हामी यस्तै यो हाम्रो कुरा होइन। उहाँहरू यता बुद्धिस्ट टिचर्स छन्, हिन्दू टिचर्स छन्, अब कोही रिलिजनमा नविश्वास गरेकोहरू पनि दियो। अब यो उहाँहरूको हामी अब साधारण पत्रिकामा विज्ञापन गर्छु, विज्ञापन गरेर धेरै मान्छेहरू हुन्छ। हामी फेरि इन्टरभ्यू दिएर, हामी टेस्ट दिएर सबभन्दा टिचरलाई अब हाम्रो सक्नेसम्म राम्रो तलब दिएर यो बच्चा यो स्कुलको प्रगतिको लागि, हाम्रो स्कुलको प्रगति के भने देशको प्रगति, यो देशको प्रगतिको लागि हो यो स्कुल एउटा माध्यम मात्रै हो, त्यो हामी गर्छौँ।
जुन टेलिभिजनमा तपाईँले प्रिन्सिपलले बाल विद्यार्थीहरूको इच्छा विपरीत उनी नबुझिकन, उनीहरूले बुझ्ने अवस्था नपुग्दा नै प्रिन्सिपलले जबरजस्ती धर्म प्रचार गरे भन्ने आरोप छ नि त, त्यसमा त्यस्तो आरोप लगाइएको छ, के हो वास्तविकता?
हामी कहिले पनि यस्तै गरेको छैन। हामी कहिले पनि स्कुलको बच्चाहरूलाई अब उनीहरूलाई हामी कता अब यो बच्चा पनि स्कुलभित्र हुँदाखेरि हामी राम्रो केयर गर्छौँ, कहाँ गर्ने के गर्ने, स्कुल बाहिर गएपछि ऊ कहाँ गयो के गर्यो हामीलाई थाहा हुँदैन। अब हामी पछि उसलाई चाहिँ बोलाएर बाबु यस्तो स्कुल युनिफर्ममा तिमी यस्तै गर्नु न, यस्तै हामी भनिएको छ। अब यो मलाई अलिक पिर लाग्यो, किन यो देशको लागि हो म यो सबै कामहरू गर्ने। अब गर्दाखेरि अब कोही कोही मिसअन्डरस्ट्यान्डिङले हो, अब उहाँलाई पनि म गलत भन्दैन, कोही जस्तै केही भनेर यो मिसअन्डरस्ट्यान्डिङले गरेको कुरा हो। अब राम्रो उहाँहरू अब हामी पनि हिजो पनि ट्राई गरेको, उहाँलाई सम्पर्क गर्ने धेरै ट्राई गरेको, उहाँको अफिसमा ट्राई गर्यो, उहाँलाई हामी नम्बर पायो होला, यता बोलाएर उहाँले आफै आएर यताको विद्यार्थीहरूलाई भेट्नुहोस्, यताको सबै अभिभावकहरूलाई भेट्नुहोस्, टिचरहरूलाई भेट्नुहोस्, त्यसपछि सत्य कुरा के हो बुझ्नुहोस्। त्यो मात्रै हो मेरो अपेक्षा।
भनेपछि तपाईँले धर्म प्रचार गर्नुभएको होइन स्कुलको कम्पाउन्डमा।
म केही यस्तै धर्म प्रचारको लागि होला यता आउनु पर्दैन, म धर्म प्रचार मेरो कुरा होइन, हो आफै आफै इच्छा हो के हो गर्ने यो कुरा। स्कुल धर्म विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनेको लागि हो हामी स्कुल खोलेको, यो हामी गर्दैछ। किनभने अहिले 7 ब्याच एसएलसी यताबाट गइसकिएको छ, कोही विद्यार्थी फेल भएको छैन, कोही थर्ड क्लास छैन, कोही सेकेन्ड क्लास पनि छैन। अब कम्तीमा राम्रो फर्स्ट क्लास, अब धेरै अब हेर्नुहोस् कोही कोही ब्याचमा फुल 100% डिस्टिङसन हो। यो अब यो सालको विद्यार्थीहरूलाई म भन्दैछ कि 100मा 100 नै ट्राई गर, अब त्यसको हौसला दिँदैछ। अब सक्छ होला कोही कोहीले।
तपाईँ त्यसमा फेरि भिडियोमा विशेष गरी प्यारेन्ट्सको अनुमति बिना बालबच्चालाई प्रचार गर्न लगाइयो भनेर, यो पर्चा प्रचार गर्न लगाइयो भनेर भनिएको छ नि, प्यारेन्ट्सहरूले कस्तो प्रतिक्रिया दिए त्यस पछाडि तपाईँलाई भेटिकन? प्यारेन्ट्सहरूले कस्तो खालको रेस्पोन्स कस्तो थियो प्यारेन्ट्सको?
प्यारेन्ट्स कोही हामीलाई यस्तै अहिलेसम्म भनिएको छैन, हामी यस्तै विद्यार्थीहरूलाई जबरजस्ती केही गरेको, हामी पढाएको हामी छैन। अब यो बच्चाको बाबुको आमा नै बन्यो, आमा छोरालाई दिएर छोरा पनि बुझेर छोरा आफै दिएको कुरा हो।
हुन
हामी यसको म थाहा थिएन, यो बाबुको झोलामा यो केही ट्र्याक्स छ, मलाई थाहा थिएन।
अनि तपाईँलाई कस्तो लागिराखेको छ अहिले, भन्नु के भन्न चाहनुहुन्छ?
मलाई अलि पिर लाग्यो, अलि दुःख लाग्यो, किनभने म जन्म केरलामा हो, तर अहिले 27 वर्ष भएको कारणले म एउटा नेपाली भइसकिएको छ। मेरो अब म नेपाली भन्दा म एउटा नेपाली हो, मेरो देशमा प्रेम गर्ने, वास्ता गर्ने मान्छे हो। मलाई धेरै इच्छा छ यो देशको प्रगति होस् कसरी। अब मेरो बच्चाहरू, मेरो छोरा एउटा इन्जिनियर हो, एउटा जर्मन कम्पनीमा काम गर्ने, मेरो छोरीहरू दुईजना डक्टर्स हो। सानो छोरी यता पाटन हस्पिटलमा जन्मेको, उसलाई नेपाल भन्ने बित्तिकै गर्व, कोही नेपालको सानो नेगेटिभ भने ऊ रिस उठ्छ, मेरो देशको बारेमा यस्तै भन्नुहुन्न, मेरो देश यस्तै हो भन्ने। अब
थुप्रै वर्ष नेपालमा बसेर नेपालीहरूको सेवा गरेर होइन, बालबालिकाहरूलाई अध्ययन अध्यापन गराएर नेपालप्रतिको तपाईँको अट्याचमेन्ट बढ्दै गयो।
Yeah, I'm really attached to Nepal and to Nepalis. I love them, they love me. That's great.
दर्शकवृन्द, मैले यसै क्रममा ती स्कुलका अभिभावकसँग कुराकानी गरेको छु। वास्तवमा गुड् सेफर्ड स्कुलका प्रिन्सिपल अथवा त्यहाँका डिरेक्टर, निर्देशकले अभिभावकहरूको चाहना विपरीत, स्कुलले विद्यार्थीहरूको चाहना विपरीत धर्म प्रचार गरेकी हुन् त? अभिभावकले के भन्छन् त? उहाँहरूकै मुखारवृन्दबाट यसको जवाब सुनौँ।
म सजना नेपाल, म कोटेश्वर निवासी हो र मेरो दुईवटा नानीहरू यही गुड सेफर्डमा पढेको हो। मेरो ठुलो छोरी पनि नर्सरीदेखि नै र सानो पनि अहिले नर्सरीदेखि पढेर सेभेन क्लासमा पढ्दैछ। तर जुन अहिले यो मिडियामा गुड सेफर्ड स्कुलको बारेमा आइराखेको छ त्यो चाहिँ एउटा चित्त नबुझ्दो कुरा हो होइन। यो कुरो कसले चाहिँ अब यो कसरी फिजायो, कसले रिसिभ गर्यो होइन, त्यो चाहिँ थाहा भएन। तर उहाँहरूले यहाँको जुन प्रिन्सिपल सर र म्यामले 20 वर्ष भयो यहाँ कोटेश्वरमा आएर एउटा निम्न शुल्कमा बच्चाहरूलाई एउटा राम्रो शिक्षा दिएर एउटा डिसिप्लिनमा होइन भने त्यसरी राम्रो शिक्षा दिइराख्नु भएको छ। कसलाई चाहिँ यो नराम्रो लागेको हो अथवा उहाँहरू क्रिस्चियन भएको भएर त्यसो गरेको हो होइन, रिसिभ गरेको हो, त्यो चाहिँ हामीलाई थाहा भएन। तर यो गलत कुरा हो। र जुन मिडियामा अहिले न्युज 24मा रवि लामिछानेले जुन न्युज देखाउनु भयो त्यो उहाँ एउटा त्यस्तो भनौँ न एउटा राम्रो एउटा मिडियाकर्मी भएर उहाँले कुनै पनि कुरालाई तथ्यमा नगइकन, गहिरेर त्यसलाई विचार नगरिकन एक्कासी मिडियामा देखाउँदाखेरि एउटा ठुलो गलत काम गर्नुभयो।
मिडियाकर्मी,
हामीले उहाँलाई चाहिँ ठुलो मान्छे नै एउटा राम्रो मान्छे सोचेका थियौँ, तर उहाँले यस्तो गलत काम गर्नुभएको लाग्छ मलाई चाहिँ।
तपाईँको पृष्ठभूमि जानौँ न।
म आएको त यहाँ अब 19 वर्ष भयो होइन, मेरो श्रीमानहरू आउनुभएको त 35 वर्ष बढी 40 वर्ष हुन लागिसक्यो कोटेश्वरमा होइन। अब मैले चाहिँ मेरो सानो ठुलो छोरी भर्ना गर्न ल्याउँदाखेरि त्यही स्कुल खुलेको भर्खर 1 वर्ष भएको थियो होला सायद, त्यहाँदेखि मैले राखेको हो, नर्सरीमा ल्याएर भर्ना गरेँ होइन।
तपाईँको ठुलो छोरी पनि यही स्कुलमा पढ्ने होइन?
हजुर।
यो स्कुलले धर्म प्रचार गर्यो, बालबालिकाहरूलाई चाहिँ बालबालिकाको इच्छा विपरीत, त्यसैमा पनि अभिभावकको इच्छा विपरीत धर्म प्रचार गर्यो भने जुन अनर्गल प्रचार गरिएको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँ प्यारेन्ट्स हुनुहुन्छ, साँच्चै स्कुलले धर्म प्रचार गरे हो?
त्यो ठुलो हजुर होइन, त्यो गलत हो। म पनि एउटा ब्राह्मण परिवारको हो होइन, उहाँहरू क्रिस्चियन हो, म ब्राह्मण हो। मेरो छोरीहरूलाई कहिले पनि सरहरूले बाइबल दिएर यो पढ, तैँले यो गर्नुपर्छ, तैँले प्रे गर्नुपर्छ, मेरो भगवान्को यो गर्नुपर्छ भनेर कहिले भन्नु भएन उहाँहरूले।
तपाईँहरू हिन्दू हो।
हजुर, आजसम्म पनि मेरो छोरी आफ्नो श्रद्धा हो, उहाँहरूको आफ्नो भगवान् मान्नुहुन्छ, हामी आफ्नो भगवान् हुनुहुन्छ। तर आज यत्रो वर्ष भयो मैले देखेको, उहाँले एउटा राम्रो शिक्षा दिनुभयो बच्चाहरूलाई, एउटा समाजमा अलिकति उभिन सक्ने, सबैको अगाडि उभिन सक्ने बनाउनु भयो होइन। उहाँहरूको ठुलो योगदान छ, मेरो छोरीहरूलाई राम्रो शिक्षा दिनुभयो। तर उहाँले कहिले पनि यो मेरो धर्म हो त मान भनेर कर गर्ने, किताबहरू दिने, बच्चाहरूलाई त्यो प्रचार गर्न पठाउने बाटोमा।
कहिले गर्नु भएन उहाँहरूले।
तपाईँ यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ कोटेश्वरमा, होइन? यो जब यो स्कुलको बारेमा, गुड् सेफर्ड स्कुलको बारेमा कुनै एउटा राष्ट्रिय टेलिभिजनमा जब प्रसारण भयो, त्यो सुन्दाखेरि तपाईँको छोरीहरूमा कस्तो मनोवैज्ञानिक असर पर्यो?
धेरै ठुलो यो यसले बच्चाहरूलाई ठुलो असर गर्दो रहेछ, किनभने मेरो छोरीहरू टेन्सन भयो, उनीहरूलाई पनि मेरो स्कुलको बारेमा यस्तो आयो, तर हाम्रो स्कुलमा त यस्तो छैन, कसले गरेको भनेर एउटा बच्चाहरूको म ठुलो खेलवाड गरेको हो कि बच्चाहरूलाई, तर त्यस्तो गर्नु राम्रो होइन मेरो विचारमा चाहिँ।
यो स्कुलको अहिलेसम्म तपाईँ 10 वर्षसम्म जेठो छोरीलाई यही स्कुलमा अध्यापन गराउनु भयो, होइन?
हजुर हजुर,
धर्म प्रचार गरिएको, जबरजस्त गरिएको, प्रार्थना गर्नुपर्छ, तपाईँले बाइबल पढ्नुपर्छ भनेर भनिएको कुनै पनि एउटा प्रमाण पनि छैन।
छैन छैन, यो ठुलो गलत हो यो।
तर टेलिभिजनमा देखाए जस्तै त्यो के हो त वास्तविकता?
यो अब मेरो विचारमा उहाँहरूले एउटा निम्न शुल्कमा बच्चाहरूलाई राम्रो शिक्षा दिनुभयो, एजुकेसन दिनुभयो होइन, राम्रो गर्नुभयो।
टेलिभिजनमा जुन सामग्री बनाइयो नि,
यो सायद अरू स्कुलहरूले रिस गरेको हो कि अथवा कसैले केही चित्त नबुझ्यो कि, तर आजसम्म सरहरूले हामी निम्न परिवारको भनौँ न, सबै एउटै धनी मानी पैसा खर्च गर्न सक्ने त हुँदैन नि, तर एउटा निम्न शुल्कमा यति राम्रो शिक्षा दिएर यत्रो वर्ष सेवा गर्नुभएको छ, त्यो चाहिँ मलाई कसैलाई नपच भएको हो कि जस्तो पनि लागिरहेको छ है।
भनेको धर्म प्रचारको कुनै पनि गतिविधि अहिलेसम्म तपाईँले केही पनि पाउनु भएको छैन।
छैन, अह छैन, त्यो कहीँ कदापि होइन, त्यो यो गलत न्युज आएको हो यो।
त्यसो भए न्युज 24 टेलिभिजनले जुन खालको सामग्री प्रसारण गर्यो, त्यस पछाडि उसले फलोअप न्युज पनि राख्न सक्ला भविष्यका दिनमा, थाहा छैन, किनकि यो चासोको विषय बनिराखेको छ भनेर भनिराखेका छन्।
हजुर,
उसले न्युज 24 टेलिभिजनले जब प्यारेन्ट्सलाई खोज्यो, उसले खोज्दै न्युज फलोअप गर्न खोज्यो भने तपाईँहरू त्यसको पक्ष जे वास्तविकता हो त्यो बोल्न तयार हुनुहुन्छ?
एकदम एकदम नहुने कुरामा बोल्नु हाम्रो कर्तव्य हो, किनभने रवि लामिछानेले आज यति माथिसम्म पुग्नुभयो होइन, राम्रो काम गर्नुभयो, राम्रोमा बोल्नुभयो, राम्रोलाई न्याय दिनुभयो होला, तर आज यो कुनै पनि यो एउटा स्कुलमा यत्रो बच्चाहरू पढिरहेछन्, बच्चाहरूको भविष्यको माथि यो खेलवाड भयो, त्यो गर्नु गलत हो उहाँको, किनभने उहाँलाई त हामी बोलाएर माफी माग्नुपर्ने हुन्छ उहाँले।
तपाईँहरू अभिभावकहरू अब के कस्तो के गर्ने निर्णयमा पुग्नु भएको छ?
अब निर्णय त हामीले अहिले त खास छैन होइन, अब हामी यहाँ सबै मिलेर एउटा ऊ बनाउँछौँ होइन, त अहिलेसम्म हामीले त्यस्तो सोच राखेको छैन।
केही छ तपाईँहरूको तयारी?
अब सकेसम्म हामीले रवि लामिछानेलाई अगाडि ल्याएर उहाँसँग एउटा प्रष्ट कुरा राख्नु पऱ्यो, उहाँले पनि भन्नु पऱ्यो किन यस्तो गर्नुभयो होइन, तथ्य कुरामा नगइकन यसरी आरोप लाउनु त एउटा ठुलो गलत हो भन्ने जस्तो लाग्छ मलाई। म नि हिन्दू हो, सबै हिन्दू मान्छे, ऊ क्रिस्चियन, ऊ मुस्लिम, ऊ भनेर त हामीले त्यस्तो सोच राख्नु भएन नि अहिलेको समयमा आएर, त्यो त एउटा नराम्रो कुरा हो नि। उहाँहरू क्रिस्चियन हो, उहाँहरूले आफ्नो स्वेच्छाले गर्नुभयो, हामीलाई त हाम्रो बच्चाहरूलाई त त्यसरी जबरजस्ती उहाँहरूले लगाउनु भएको छैन नि, त्यो त एउटा ठुलो गलत कुरा हो यो।
हामीलाई कहिले पनि भनेको छैन यो धर्म लिनु भनेर, हामी हिन्दू धर्म नै मान्छौँ होइन। अनि कहिले पनि भनेको छैन, कहिले पनि सुनेको छैन प्रचार ससार गर्छ भनेर। यो गल्ती कुरा हो कि त्यो सब।
घनलाल भुसाल। मेरो बच्चा दुईवटा यहाँ पढ्छन्, जसको अन्जु भुसाल अहिले एसएससी दिएर 12मा पढ्दैछ, एउटा अनिस भुसाल अहिले 10मा पढ्दैछ। मैले नर्सरीदेखि दुधे बच्चादेखि दुईवटा बच्चा दिएको छु। यहाँ कुनै धर्म प्रचार भए जस्तो मलाई लाग्दैन। उहाँहरू क्रिस्चियन होला, हिन्दू होला, मुस्लिम होला, त्यो टाउको दुखाइको विषय केही पनि छैन। यहाँ कसैलाई करकाप पनि लगाइँदैन।
आफ्नो आस्थामा राख्ने आफ्नो स्वतन्त्रता छ नि, होइन सबैलाई त्यो त?
आफ्नो आफ्नो आस्थामा छ सर, आफ्नो स्वतन्त्रता अधिकार छ। मेरो छोराले अहिले पनि जनै लगाएको होला, हेर्न सक्नुहुन्छ अनिस भुसाल। मैले आफैले जनै लगाएको छु, प्योर हिन्दू हो म। यहाँ कुनै प्रचार प्रसार छैन। हेर्नु सर जनै, या मेरो छोरो स्वयं बोलाउन सक्छु मैले। यी जनै मेरो कुनै ठट्टा होइन। मेरो बाबु पनि, मैले पनि मेरो छोराको चाहिँ जनै देखाउन सक्छु कहाँ यहाँ कुनै प्रचार प्रसार यहाँ भएको छैन। अल कोटेश्वरमा मेरा बच्चा अथवा अरू अभिभावकका बच्चा जस्ता इमान्दार अनुशासित कोटेश्वरमा मैले बच्चा अरूको देखेको छैन। गुड सेफर्डमा जहाँ जहाँ गुड सेफर्डमा पढ्ने विद्यार्थी छन् त्यहाँ ट्यापे मुन्द्रे आबरा बैरागी भएर हिँडेका छैन।
हुन त अरू स्कुलमा पनि त होला नि, तर देख्नु भएको छैन होला तपाईँले।
होइन, मैले देखेको छैन।
तर यो स्कुलको पक्षमा भन्नुपर्दाखेरि चाहिँ कमेन्ट गर्ने कुनै छैन।
मैले दुधे बच्चा लिएर आएको मेरो छोरो मेराभन्दा बढी दारी आएका छन्, तर उसलाई कोटेश्वरले छोएको छैन भनेदेखि यहाँ यो आचार्य सरको बाबुको नाम मैले जान्दिनँ, उहाँको मम्मीले राजेश आचार्य नाङ्लोमा पसल गर्नुहुन्छ, मैले सानो होटेल गर्छु। अथवा कसैले गिटी कोटेर पनि यहाँ बच्चा पढाएका छन्।
गरिबले बच्चा पढ्ने ठाउँमा यो अनावश्यक लान्छना लगाइएको सर, गरिबमाथि लागेको लान्छना हो। उहाँ यहाँ केरलादेखि आएर सामान्य नेपालीलाई नेपाली भवन बनाउनका लागि एउटा इँटा थप्ने काम उहाँ सर म्याडमले गर्नुभएको, त्यसकै रिस डाहाले गर्दाखेरि यो लान्छना लगाइएको हो। यिनले जे पनि गर्न सक्छन्। यो देशमा गरिबलाई अति अति यो हेलावत्व भएको हो। यहाँ अरू केही उपाय नलाएर यसलाई चाहिँ लड्ने भिड्ने अथवा लुटी खाने भाँडो बनायो होलान्, कसैले कुनै के गरे होलान्, यसमा कुनै सत्यता छैन।
तपाईँका कति दुईटा बच्चाहरू यहाँ पढ्दै, अहिले पनि पढ्दैछन् होइन, अध्ययन गर्दैछन्।
दुईटा बच्चा छन्। हजुर हजुर हजुर
तपाईँ एउटा प्यारेन्ट्स हुनुहुन्छ, तपाईँको स्कुलको शिक्षक प्रिन्सिपलको बारेमा, तपाईँका नानीहरू जहाँ पढ्छन् उनीहरूको प्रिन्सिपलको बारेमा चाहिँ त्यसै गरी मिडियामा मिडियाबाजी भइरहँदाखेरि तपाईँलाई प्यारेन्ट्सको भएर हेर्दाखेरि छोराहरूको स्कुलको बारेमा त्यसो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर। अब उहाँहरूलाई अति नराम्रो लागेको छ। उहाँहरूले सामान्य त्यस्ता कुराहरू गर्नुभयो होला, कतै कहीँ कतै जानुभयो होला, क्रिस्चियन हो भनेर भने होलान्। अब लान्छना लगाउनका खातिर, अब लुट्नका खातिर हरेक हुन्छ नि मान्छेको चाहना। त्यो उसले इन्डियादेखि आएर यहाँ कमायो अथवा गुड सेफर्ड स्कुलमा विद्यार्थी यति अनुशासित भए, यति नम्बर ल्याए, हाम्रा आएका छैन, नम्बर ल्याएको छैन होइन। अब यहाँ डुबेका पनि त छन् नि, डुबेका छन्, उसले कमायो, यहाँका विद्यार्थी राम्रा भए, सर म्याडमले धेरै कमाउनु भयो, त्यहाँदेखि रिसले जलेर यस्तो भयो। यो स्कुलको त पूर्ण वफादार यो विश्वास छ मलाई। हेर्नुहोस्, यत्र विद्यार्थीहरू पढेका छन्, उहाँ विदेशदेखि आएर एउटा इँटा थप्ने काम गर्नुभएको छ उहाँहरूले। यो भवन बनाउनका लागि भनौँ न, नेपाल आमाको भवन बनाउनका खातिर उहाँहरूले यत्रो योगदान गर्नुभएको छ। यो हिन्नी गोरुको पुच्छर निमट्ने भन्छन् नि, हो त्यस्तै हो। उहाँहरू गरिखाने मान्छे, हामी चाहिँ गरिबले बच्चा दिने ठाउँ, यी लालाबालाले पढ्ने ठाउँ, यो माथि चाहिँ यो आक्रमण भयो। यो स्कुलमा धर्म प्रचार भएको छैन। देश विकासका खातिर एउटा इँटा थप्ने काम उहाँले गर्नुभएको छ। अहिलेसम्म हामी खुसी छौँ। मैले बच्चा दिएको भने 16-17 वर्ष भयो। यहाँ सडकदेखि लिएर आएर अहिलेसम्म म महलमा पुगेको छैन, मेरा बच्चा यहीँ पढ्दैछन्, मभन्दा अझ निम्न स्तरका पनि होलान्। यो गरिब गुरुबाहरूले यहाँ धनीहरूले पढाउँदैनन्, धनीहरूले राम्रा स्कुलमा गएका होलान्, राम्रा स्कुलमा पढेका होलान्, त्यही अनुसारको शिक्षा दीक्षा होला।
महँगा स्कुलमा
तर हाम्रोमा यहाँ पढेका विद्यार्थी सामान्य नजानिकन त्यो के भन्न आयो, त्यो विवेक चौधरीले त्यत्रो नम्बर ल्याएन होला, अथवा प्रिया पुरीले पनि त्यत्रो नम्बर ल्याइन होला, एलिसा थापाले पनि त्यत्रो नम्बर लिएर आएन होला, अन्जु थापा त्यति, अन्जु भूषाल त्यत्तिकै पास भएको छैन होला। ती फोटो प्रत्यक्ष छन्, कुनै लुकी चोरीको कुरा छैन। उहाँ सरहरूले यो देशको सेवा गर्नुभएको छ, विद्यार्थीहरू अनुशासित बनाउनु भएको छ। हामी गरिब दुखीका लागि पनि केही न केही राहत मिलेको छ। हामीले एउटा भर्ना पनि गर्न नसक्ने अवस्थाका मान्छे, हिजो सडकमा तरकारी बेच्थेँ सर, म घनलाल भूषाल हो। म हिजो साइकलमा तरकारी बेच्दाखेरि मैले दुधे बच्चा ल्याएर यहाँ राखिदिएको हो। मैले मासिक फी तिर्न पनि हम्मे हम्मे पर्थ्यो, कतिचोटि त मैले फाइन पनि तिरेको छु ढिलो फी भए बापत। त्यस्ता गरिबहरू पनि सबैले पढ्न पाउने ठाउँ हो यो। उहाँहरूले त्यत्रो उद्धार गर्नुभएको छ, उहाँमाथि लान्छना लाउनु सरासर अन्याय, सरासर गलत हो।
यो अन्याय भयो।
यस्ताले त दिनलाई रात पनि भन्न बेर लाग्दैन, रातलाई दिन पनि भन्न लाग्दैनन्। के भरोसा भएर कसैले कसैले उक्साहटमा बाबुले केही गरे होला अथवा एबिसी कसैले केही गर्ला, त्यसमा सत्यता छैन, कुनै पनि सत्यता छैन। अब भोलिका दिनमा त्यस्ता होलान्, गर्लान्, मान्छेहरूले बेइमानी गर्लान्, त्यसका लागि कुनै अब भरोसा भएन। तर अहिले आजका मितिसम्म यहाँ त्यस्तो कुनै बेइमानी भएको छैन। कुनै अब उहाँ पनि आलो काँचो मान्छे होइन, हेर्नुहोस् उमेरले हेर्नुहोस् सर म्याडमका फेस, कुनै चोरी डकैती गरेर खाए जस्ता मान्छे छैनन् उनीहरू। सर म्याडमहरू पनि त्यस्तै खालको हुनुहुन्छ उहाँहरू, कसैबाट अहिलेसम्म केही भएको छैन। कस्ता हुन्छन् लाचारहरू मान्छेहरू, अभिभावक कहाँ गएर खाइदिने, कसै कहाँ चिया खाइदिने, कसै कहाँ दुध खाइदिने, कसै कहाँ खाजा नास्ता खाइदिने। अहिलेसम्म म कोटेश्वरमै होटल व्यवसाय गरेर बसेको छु, एउटा सानो चिया पसल, मेरोमा सर म्याडम गएर अहिलेसम्म चिसोसम्म खाइदिनु भएको छैन। यस्तो मान्छेहरूलाई किन यस्तो लान्छना लगाइन्छ? गरी खाने मान्छेलाई किन गरी खान दिइँदैन?
म सिर्जना कुरागाई हो। मैले यो स्कुलमा चाहिँ अध्यापन गराउँदै आएको चाहिँ 3 वर्ष पुरा भएर 4 वर्ष लागेको छ होइन।
तपाईँ शिक्षिका हुनुहुन्छ
हजुर, म शिक्षिका। अहिलेसम्म सर म्याडमहरूले चाहिँ त्यसरी धर्म प्रचार प्रसार गर्नुभएको जस्तो लाग्दैन। मलाई पनि कुनै कर गर्नुभएको छैन। म पनि हिन्दू धर्मको हो होइन। पहिले आउँदा पनि म हिन्दू धर्मको हो सर भनेर मैले भनेको थिएँ। उहाँले कुनै कर गर्नुभएको होइन, त्यस्तो कुनै छैन। उहाँ गलतले भाइले होइन कहीँबाट ल्याएर केही दिए होला होइन, त्यस्तो हुन सक्दैन। मेरो स्कुलमा अहिलेसम्म हाम्रो यहाँ क्रिस्चियन समुदायको मान्छेहरूले मात्रै यहाँ विद्यार्थीहरू बच्चाहरू पठाउनु भएको छैन होइन। उहाँहरू अन्य धर्मको पनि हुनुहुन्छ होइन, हुनुहुन्छ, सबै हिन्दू धर्मको पनि हुनुहुन्छ होइन, क्रिस्चियनको पनि हुनुहुन्छ, बराबरी नै हुनुहुन्छ।
भनेको धर्मको नाममा यहाँ भेदभाव चाहिँ छैन।
त्यस्तो केही छैन। मैले पनि 3 वर्ष पुरा भएर 4 वर्ष लागिसक्यो यो स्कुलमा पढाउनु थालेको।
जुन टेलिभिजनमा जुन सामग्री प्रसारण भयो त्यसप्रति तपाईँ यता शिक्षिका भएर हेर्दाखेरि तपाईँको प्रतिक्रिया चाहिँ के छ?
मलाई के लाग्छ भने उहाँहरूले चाहिँ जुन प्रचार गर्नुभन्दा अगाडि स्कुलमा आएर शिक्षकहरूसँग पनि बुझ्नु पर्थ्यो, विद्यार्थीहरूसँग पनि बुझ्नु पर्थ्यो। बाहिरबाट बाटैबाट फोटो खिचेर मात्रै लगेर चाहिँ होइन उहाँहरूले प्रचार गर्नु, त्यो चाहिँ उहाँहरूको गल्ती भयो।
एक बाटोमा खिचेको भिडियो र
जस्तै अब त्यहाँबाट हाम्रो गेटहरूको फोटो खिचेर लगेको छ होइन, बाबुहरूलाई बाटोमा फोटो खिचेर लगेको छ, त्यो चाहिँ उहाँहरूको गल्ती हो।
भिडियो छ।
उहाँहरूले एकपल्ट स्कुलभित्र आएर स्कुल चलिरहेको बेलामा आएर अवलोकन गर्न पनि सक्नुहुन्थ्यो।
त्यसरी कुनै सञ्चार आम राष्ट्रिय टेलिभिजनमा त्यस्तो समाचार सामग्री प्रसारण भइरहँदाखेरि तपाईँ शिक्षक भएर हेर्दाखेरि आफ्नो स्कुलको अलिक नचाहिँदो बेइज्जत गर्यो भन्ने म अनुभूति भएन तपाईँलाई?
मलाई त त्यस्तो लागेकै छैन। किन अनुभूति त्यो हाम्रो के बेइज्जत किन हुन्थ्यो र होइन? हामीले त्यस्तो प्रचारै गरेको छैन। उहाँहरूले गर्नुभयो त्यो त उहाँहरूको कुरा हो। तर मलाई अलिकति चिन्ता लागेको चाहिँ के हो भने हामीले नगरी पनि किन हामीलाई चाहिँ आरोप लाग्यो होइन? सर म्याडमहरूलाई चाहिँ किन त्यसरी आरोप लाग्यो? उहाँहरूले त एकदम पारिवारिक रूपमा चाहिँ पारिवारिक वातावरणमा चाहिँ हामीलाई शिक्षा दिइरहनु भएछ होइन, विद्यार्थीहरूलाई त्यसरी शिक्षा दिनुभएको छ भने त्यो आरोप चाहिँ नलागोस् भन्ने कुरा मात्रै हो म एउटा शिक्षिकाको नाताले।
भनेपछि भिडियोमा प्रसारण भए जस्तै यहाँ यो स्कुलको प्रिन्सिपलले अथवा स्कुलले, तपाईँ आफै पनि तपाईँले भन्नुभयो हिन्दू आस्थामा विश्वास गर्ने म शिक्षिका हुँ, व्यक्ति हुँ भनेर, यस्तो केही पनि भएको छैन।
हजुर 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 हजुर। त्यस्तो केही पनि छैन। हामी पनि कुनै दिन बिदाको दिन मन्दिर जान्छौँ, के गर्छौँ होइन, उहाँहरू पनि त्यस्तै चर्चमा जानुहुन्छ होइन, गर्नुहुन्छ, प्रे गर्नुहुन्छ। हामी पनि भगवान्कोमा गएर प्रे गर्छौँ। म पनि हिन्दू धर्मको हो होइन, बिदाको दिन म पनि मन्दिर गएर प्रे गर्छु होइन, उहाँहरू पनि गर्नुहुन्छ। त्यो त कुनै ठुलो कुरा होइन नि त। सबैले आफ्नो आफ्नो भगवान् त मान्न पाउनुपर्छ नि त, आफ्नो आफ्नो आस्था त छान्न पाउनुपर्छ हो नि।
आफ्नो आस्थालाई छान्न पाउने अधिकार छ। गर्नुहोस्।
अनि मेरो नाम सरोजिनी हो। म सिनामङ्गल बस्छ। म नेपालमा आएर 20-22 वर्ष भयो।
ए, तपाईँको घर भारतमा हो?
भारतमै हो, भारतमै हो।
के गर्नुहुन्छ नेपालमा तपाईँ काठमाडौँमा?
नेपालमा म प्लास्टिकको काम गर्छ, त्यो छोटो काम हो मेरो।
तपाईँको श्रीमान
श्रीमान हुनुहुन्न अहिले, 7-8 वर्ष अगाडि बित्नु भएको। मेरो श्रीमान हुँदाखेरि म क्रिस्चियन हो, म क्रिस्चियन हो। अनि म बसेँ सिनामङ्गल बस्छ, त्यहाँ पनि धेरै हिन्दू छ, हाम्रै जातको धेरै परिवार हिन्दू छ। तिनीहरूको बिचमा मेरो एउटा कोटा क्रिस्चियन हो। तर म क्रिस्चियन भयो भनेर तिनीहरू मलाई केही हेला गरेन, म पनि उनीहरूलाई हेला गरेन, प्रेम गरेको। त्यसको कारण मेरो छोरा अहिले 12 वर्षको भयो। अनि त्यसपछि शनिबार शनिबार यहाँ चर्चमा आउँथ्यो। किनभने म प्रभुमा यति बलियो, यति विश्वास गरेको कि मलाई सबै कुरामा सबै जे जे काँचो छ त्यसमा मलाई प्रभु सहायता गर्नुभयो। मेरो श्रीमान बितेको बेलामा न मलाई खाना दियो, न मलाई कपडा दियो, केही दिएन। प्रभु हुँदाखेरि केही दिएन।
काठमाडौँमै हुँदाखेरि?
मेरो आफ्ना पनि कोही मेरो साथ दिएन। त्यस बेलामा मलाई प्रभु साथ दियो। तर मलाई कोही मान्छे नेपालमा आएर यो कृष्ण धर्म लिनु भनेर कोही पनि मलाई पनि जबरजस्ती गरेन।
तपाईँले भारतमा होइन, त्यसमा इन्डिया नेपालमै आएर काठमाडौँ आइकन तपाईँले यो क्रिस्चियनप्रति तपाईँको आस्था राख्नुभयो।
तर मेरो श्रीमान हुँदाखेरि धेरै रक्सी खान्थ्यो, कुटपिट गर्थ्यो। त्यस्तो अवस्थामा पनि म प्रभुलाई छोडेको छैन। किनभने प्रभु मान्छेको लागि राम्रो गरेको, गलत प्रभु होइन, गलत व्यवहार सिकाउँदैन कोहीलाई भनेर म बुझेको। म प्रभुलाई धेरै विश्वास गरेको। अनि म जसरी विश्वास गरेको अरू अरूको लागि, न हिन्दू न मुस्लिम न क्रिस्चियन, सबैको लागि प्रार्थना गरेको, राम्रो सबैको लागि राम्रो गरोस् प्रभु भनेर। उनीहरू हिन्दू हो जसरी पनि क्रिस्चियनमा आउनै पर्छ भनेर हामीहरू जबरजस्ती गरेको छैन केही पनि। यस्तो 15 वर्ष भयो म क्रिस्चियन मानेर शनिबार चर्च।
अनि त्यो समाचारमा तपाईँको छोराको तस्बिर रहेछ त्यहाँ होइन, भिडियो पनि रहेछ। अनि त्यसमा चाहिँ अभिभावकको इच्छा विपरीत सानो बालबालिकाहरूलाई जसले निर्णय गर्न सक्दैन, जसले बुझेकै छैन, जानेकै छैन, जबरजस्त चाहिँ स्कुलको प्रिन्सिपलले अथवा स्कुलले चाहिँ धर्म प्रचार गर्यो, प्रचार थमाइदियो भनेर भनेको छ नि, त्यो के हो वास्तवमा?
त्यो मान्छे यहाँ आएर बुझ्नु पर्यो, नबुझेकै त्यस्तो गरेको। तर मेरो छोरा केही गलत गरेन
तपाईँको छोराको भिडियो छ नि त्यहाँ होइन, फोटो छ।
छ।
त्यसो भए त्यो पर्चा चाहिँ कहाँबाट ल्याएको हुन् त? अघि पनि तपाईँको छोराले बताइहाल्नु भयो।
अनि
तपाईँले त्यो पर्चा चाहिँ किन दिनुभयो छोरालाई? तपाईँले दिनुभयो?
मै दिनुभयो घरमा छैन, मेरो घरमा अहिले पनि छ प्रभुको कागज छ, त्यही केही होइन प्रभुको कागज।
स्कुलको शिक्षकले कसैले दिएको होइन?
कोही कोही पढेको मान्छे बुझ्छ, कोही कोही त्यो पढेर बुझ्छ, उनीहरूको इच्छा हो बुझ्छ, त्यति मात्रै हो। उनीहरू पढ्ने बुझ्ने त्यही हो, उनीहरूको इच्छा हो।
भनेपछि तपाईँले तपाईँको छोरालाई चाहिँ स्कुलमा जाँदाखेरि बाटोमा कसै साथीहरूलाई अथवा कसैलाई पनि बाटोमा भेट्ने मान्छेहरूलाई पर्चा दिनु भनेर तपाईँले भन्नुभयो?
त्यो अलि त्यो प्रभुको ट्याक्सहरू मेरो घरमा थियो, तर त्यतिखेर राखेर के फाइदा, प्रभुकै हो यो। यो अरू अरूलाई स्कुल छुट्टी भएपछि पढेर आउँदाखेरि बाटोमा अरू अरूलाई दाजु दिदी बहिनीहरूलाई एउटा एउटा दिँदै आउनु, तिनीहरू पढ्नु सक्छ, त्यति मात्रै भनेको।
ए, भनेपछि तपाईँले तपाईँको छोरालाई चाहिँ तपाईँको छोराको इच्छा मुताबिक नै, इच्छा भएर नै पर्चाहरू दिनु, बाटोमा बाँड्नु भनेर भन्नुभएको रहेछ होइन? तर स्कुलले तपाईँको छोरालाई त्यो तिमीले चाहिँ स्कुलमा बाँड्नु, बाटोमा जान्नु भनेर स्कुलका प्रिन्सिपलले भनेको होइन?
प्रिन्सिपल बनेन भने
ए, तपाईँले भन्नुभयो।
अनि
अनि यो स्कुलको बारेमा नराम्रो प्रचार गरियो, तपाईँ अभिभावक पनि हुनुहुन्छ, तपाईँको छोरालाई विशेष गरी त्यो भिडियोमा अलिक उचाल्न खोजिएको छ होइन, त्यो अलिक ठुलो बनाइएको छ तस्बिर खिचेर भिडियो राखेर, अनि तपाईँलाई कस्तो अनुभूति भयो?
मलाई पिर लागेको, किनभने यहाँको सर म्याडम त्यस्तो केही गरेन, अनि त्यत्तिकै झुटो इल्जाम त्यो मान्छे झुटो झुटो खबर दियो। उसको मनमा के थियो कि स्कुलको लागि सर म्याडमको लागि त्यो मान्छे आए पनि त त्यो मान्छे छैन, हामी कसरी बुझ्नु सक्छ त्यो मान्छेको मनमा के छ भनेर। त्यो मान्छे यस्तो खबर सुने हामीलाई कति पिर कति दुःख भयो, स्कुलको लागि कति नराम्रो भयो यो। तर किनभने तिनीहरू गरेको छैन, सर म्याडम 20 वर्षदेखि स्कुल चलाउँदैको, अहिले त्यस्तो केही गरेको छैन, कसैसँग जबरजस्ती गरेको छैन। उनीहरू सबैलाई प्रेम माया गर्छ। उनीहरूको अनुहार हेर्दाखेरि, उनीहरूलाई सर म्याडमले हेर्दाखेरि मान्छे कस्तो भनेर हामीलाई थाहा हुन्छ। मान्छेले पुरै जाँच्नु हुँदैन, हामी अलि जाँचे पनि मान्छे के हो भनेर, मान्छेको व्यवहार के हो भनेर। अनि त्यो मान्छे के गर्नु पर्यो, यो बच्चा ट्याक्स बाँड्दाखेरि स्कुलमा आएर भेट्नु पर्यो, यो स्कुलको के हो, यहाँ राम्रो शिक्षा छ कि कस्तो शिक्षा छ भनेर बुझ्नु पर्यो। तर त्यो मान्छे नबुझेको यस्तो गलत खबर दिएर हामीलाई धेरै दुःख दियो,
जुन चाहिँ नहुनुपर्ने थियो होइन?
नहुनु पर्ने हो त्यो,
यसमा त्यसो भए तपाईँको छोराको केही दोष छैन, दोष छैन भनेको तपाईँहरूले गल्ती गर्नुभएको होइन, तपाईँहरूले गल्ती गर्नुभएको होइन।
केही गल्ती हामी प्रभुको नाममै सेवा गरेको, प्रभुको सेवा गरेको, हामी गरेको सेवामा कसैको केही नराम्रो भएको छैन। हामी अरू अरूको लागि पनि कहिले नराम्रो सोच्दैन, किनभने हाम्रो प्रभु कसैको लागि नराम्रो सोचेको छैन, हामी किन सोच्ने? हामी जातपात हेर्नु हुँदैन, मुस्लिम हिन्दू जो पनि हो मान्छे एउटै हो, मान्छेको सबै रगत एउटै हो, तर धर्म छुट्टै छुट्टै हो, धर्ममा केही छैन। जिनीहरू जिनीहरूको इच्छा हो तिनीहरू आफ्नै आफ्नै धर्म मान्छ, तर तपाईँ अर्को धर्म मेरो अर्को धर्म कसैले हेला गर्नु हुँदैन। मेरो प्रभु सबैले प्रेम माया गरेको, हामी विश्वास गरेको क्रिस्चियन पनि हामी सबैलाई माया प्रेम गर्ने, हामी जातपात हेर्दैन, माया प्रेम गर्ने, कसैलाई चोट पहुँच्ने काम गरेको छैन, कसैलाई नराम्रो गरेको छैन, कसैलाई नराम्रो बाटो देखाएको छैन। तर हामी प्रभुमा छैन, हामीमा पनि आउँदैन, हामी सबैलाई प्रेम माया गर्ने।
त्यसो भए तपाईँको छोराले बाटोमा स्कुलबाट फर्किँदाखेरि अथवा भनौँ न स्कुल बिहान घरदेखि स्कुल आउने क्रममा चाहिँ कसैलाई जबरजस्त गरेको चाहिँ होइन, बच्चा पढ्नुहोस् है, पढ्नै पर्छ भनेर भने हो?
होइन।
के भन्नुहुन्थ्यो?
हजुर,
के भन्नुहुन्थ्यो त्यसो भए?
आफ्नै घरबाट ल्याएर बाँडेको। मेरो नाम पावल गिरी हो। अस्ति नै मैले घरबाट त्यो यस्तो प्रभुको ट्र्याकहरू लिएर त्यो स्कुल मम्मीले भन्नुभयो स्कुल गएपछि तिमी बाँड्दै बाँड्दै आऊ भने स्कुल इक्जाम लेखिसक्यो अनि सक्यो। अनि घर जाँदाखेरि बाँड्दै बाँड्दै आएको। अनि त्यो एउटा अङ्कलले भेट्यो होइन, अनि यो के हो भनेको, यो प्रभुको त्यो ट्र्याक हो, त्यो पढेर बुझोस् भनेर मैले बाँडेको भनेको। अनि मैले हजुर पनि हजुर क्रिस्चियन हो भनेको, अनि त्यो अङ्कलले हो म क्रिस्चियन हो भनेको, मैले जेएनएससी भनेको, त्यो अङ्कल जेएनएससी भनेको, अनि आयो हेलो भनेर फोटो खिचेको।
कहाँनिर गरेको त्यस्तो? कुन ठाउँमा?
यही कोटेश्वर उता
ए, स्कुलको कम्पाउन्डभित्र होइन?
होइन।
उनी चाहिँ पहिलेदेखि चिनेको हो तपाईँले?
होइन,
चिनेको होइन। अनि कसरी तपाईँको नजिक उनी आइपुगे?
बाँड्दाखेरि आउनुभयो कि, अनि उहाँले पनि दियो,
अनि तपाईँले किन बाँड्नुभयो त्यो? किन तपाईँलाई त्यस्तो पर्चाहरू किन बाँड्न मन लाग्यो?
किनभने त्यो प्रभुको सबैले पढेर बुझोस् प्रभुको बारेमा भनेर बाँडेको।
तपाईँलाई जबरजस्त कसैले, तपाईँको आमाले, तपाईँको बुवाले, तपाईँको स्कुलको शिक्षकले, शिक्षिकाले, प्रिन्सिपलले यो बाँड्नु है भनेर भने हो?
होइन, मैले आफै मेरो आफै इच्छाले बाँडेको हो।
साँच्चै हो? साँच्चै हो? होइन होला।
हो।
त्यसो भए तपाईँको आफ्नो इच्छाले तपाईँले त्यो बाँड्नु भएको हो, होइन? त्यही क्रममा चाहिँ तपाईँको अनि त्यसपछि के भयो त? तपाईँको फोटो पनि त्यहाँ हामीले टेलिभिजनको पर्दामा देख्यौँ तपाईँको फोटो, तपाईँले ट्र्याक समाउनु भएको फोटो। त्यो फोटो चाहिँ, त्यो तस्बिर चाहिँ तपाईँको कतिखेर खिच्यो, कतिखेर लियो?
कतिखेर घर जाँदाखेरि
ए, तपाईँको फोटो चाहिँ
फोटो चाहिँ कतिखेर लियो, त्यो हाई हेलो भनेको नि त अङ्कलले, अनि पछि बाबु फोटो लिन्छु तिम्रो भनेको।
ए भनेको स्कुलको कम्पाउन्डभित्र होइन, बाहिर नै, कोटेश्वर चोक नजिकै।
अँ।
अनि त्यतिखेर तपाईँले के भन्नुभयो त? अनि तपाईँले किन फोटो खिचेको, के को लागि भनेर सोध्नु भएन?
सोधेको त अङ्कलले भनेको त्यत्तिकै मेरो आमाहरूले देखाउँछु भनेर।
वाह। अनि तपाईँको भिडियो, तपाईँको फोटो, तपाईँको सानो सानो भिडियो फुटेज टेलिभिजनमा त्यसरी प्रसारण हुँदाखेरि तपाईँको साइकोलोजीमा के असर पऱ्यो? असर पर्यो? एकैचोटि देख्दाखेरि कस्तो कस्तो भयो त तपाईँलाई? अनि साथीहरूले के भने?
के लाग्यो होइन, दुःख लाग्यो।
तपाईँको होइन, तपाईँलाई पहिला चाहिँ ल बाबु तिमीसँग फोटो खिचौँ, मेरो परिवारमा देखाउनुको निम्ति हो, केही पनि त्यो मिडियाको लागि होइन भनेर जसरी तपाईँलाई झुटो, तपाईँसँग झुटो कुरा गरे नि होइन तिमीले, त्यो दाइले, त्यस पछाडि त एकैचोटि टेलिभिजनमा आयो त्यो कुरा त।
झुटो, किन त्यो मान्छेले त्यस्तो झुटो कुरा बोल्यो भनेर।
तपाईँसँग झुटो बोलेको है। अनि त्यहाँ त फेरि स्कुलको प्रिन्सिपलले यसरी चाहिँ बालबच्चाहरूलाई धर्म प्रचार गर्न लगाइयो भनेर भनेको छ नि,
होइन, मलाई घरबाटै थियो, अनि मम्मीले भनेको तिमी बाटोमा बाँड्न सक्छौ भने हुन्छ मम्मी म बाँड्छु, सबैले बुझोस् भनेर भनेर आफ्नो इच्छाले बाँडेको।
तपाईँले बुझ्नु भएको छ?
हजुर।
तपाईँलाई थाहा छ त्यो पर्चामा के लेखेको छ भन्ने कुरा थाहा छ?
अँ, प्रभुको बारेमा लेखेको छ।
के छ त्यहाँ?
हजुर, त्यो प्रभु जन्मिनु भयो यस्तो हाम्रो लागि, क्रुसमा टाङ्नु भयो त्यस्तो त्यस्तो थियो।
तपाईँलाई प्रभुप्रति आस्था छ?
हजुर।
आस्था छ? तपाईँले विश्वास गर्नुहुन्छ? जबरजस्त गरे होइन कसैले?
होइन।
धन्यवाद।
मेरो नाम चाहिँ सञ्जय भण्डारी हो। म चाहिँ यो स्कुलमा नर्सरीदेखि पढ्दै आएको हो। अहिलेसम्म 13 वर्ष भइसक्यो, तर अहिलेसम्म कहिले पनि सरले मलाई ए तिमी हिन्दू हो, तिमी स्कुल नआऊ, तिमी बाहिर बस कहिले भन्नु भएन। सबैलाई समान पढाइ पनि छ। अब त्यस्तै धर्म प्रचारै गर्ने भएको भए त अब हामी हिन्दूहरू थियौँ, हामीलाई क्लास बाहिर राखेर क्रिस्चियनहरूलाई मात्रै राम्ररी पढाउनु पर्ने, त्यस्तो हुँदैन। अब त्यो बाबु स्कुल ड्रेसमा थियो, त्यही भएर स्कुलको नाम आयो। सायद ऊ घरको ड्रेसमा भए त घरको नामै आउँदैन थियो। त्यो मान्छेले त्यो भिडियो देखेर पहिला स्कुलमा आएर सोध्नु सट्टा सिधै भिडियो बनाएर हाल्नु नपर्ने, इन्टरनेटको गलत उपयोग गरेर आए। अनि त्यसपछि भिडियोमा पनि देखाएको थियो कि अब सरले मान्छेको सरको नाम सोद्धा नम्बर सोद्धा दिएन भन्नुभयो। अब म पनि कसैको घरमा सट्टै पसेर नाम नम्बर मागेँ भने त मलाई पनि दिँदैन होला। त्यसरी नै अब त्यो इन्टरनेटको गलत उपयोग चाहिँ रोक्नु पऱ्यो। र जसले त्यो मिडियालाई नि अब तिनीहरूले अब पावर पाएको छ भनेर त जे पायो त्यो बनाउनु मिलेन नि।
मिडियाको
अब रवि लामिछाने भनेर त अब ठुलो पत्रकार हुन्, अब उनले चाहिँ पहिल्यैदेखि राम्रो राम्रो काम गरे भनेर अहिले यो गरेको यो भिडियोलाई पनि अब राम्रै हो भन्ने सबैले ठान्न थाले। अब तिनीहरूलाई चाहिँ थाहा छैन कि अब मान्छेहरूले चाहिँ सोध्छ कि रवि लामिछानेले सधैँ सही नै काम गर्छ, कहिले गलत गर्दैन। ऊ पनि मान्छे हो, उसले पनि गलत गर्छ।
उसलाई पनि अब हाम्रो अगाडि ल्याएर हामीलाई नि भन्नु लाउनु पऱ्यो, हाम्रो नि अधिकार हुन्छ। अब बिना कारण मान्छेको अब त्यस्तै हो भने त मैले नि कसैको फोटो लिएर भिडियो बनाएर हालेँ भने त
तपाईँलाई पनि अब टेलिभिजन समक्ष है, टेलिभिजन स्टेसनसम्म पुगेर रवि छानालाई भेटेर सम्बन्धित व्यक्तिलाई भेटेर तपाईँको आफ्नो प्रुफ वास्तविकता यो हो भनेर भन्ने अधिकार छ नि त।
छ। अब पहिला रवि लामिछानेलाई ल्याउनु पऱ्यो, त्यो फोटो खिच्नेलाई ल्याउनु पऱ्यो, त्यो भाइ बाबुलाई सबैलाई लिएर आएर कुरा गर्नु पऱ्यो। पहिला त अब त्यो नचाहिने भिडियोहरू युट्युबबाट हटाउनु पऱ्यो। अब त्यो अब त्यो केही प्रुफै छैन, बिना कारण भिडियो हालेर नि भएन।
त्यसो भए तपाईँहरूको भनौँ न यो विद्यार्थीहरूको मनोविज्ञानमा असर पर्यो यसले?
अब सबैजना अब हिँड्दा बाटोमा हिँड्दा नि ए यो त त्यो विद्यालयको, अब युट्युब भन्ने त आजकल त नपढेकोले नि माथि भोइसबाट सर्च गरेर नि हेर्न मिल्छ भने जस्तो अब सबैजनाले अब हाम्रो बारेमा थाहा पाउँछ, स्कुल ड्रेस भइहाल्छ, त्यहाँ गुड् सेफर्ड लेखिहाल्छ। अब ऊ स्कुलको ड्रेसमा उसले बाँड्यो, अब उसलाई घर जाँदाखेरि तेरो स्कुलको ड्रेस छोडेर जा पनि त भन्न मिलेन, स्कुलको ड्रेस छ उसले घर लग्छ। अब सबै
फेरि स्कुलको कम्पाउन्डबाट निस्किसके पछाडि उसले के गर्छ भन्ने कुरामा स्कुल पनि जिम्मेवार रहँदैन नि कतिपय कुरामा त, होइन?
अब सबै टिचरहरू एक एक स्टुडेन्टको पछाडि पनि लाग्न मिलेन। ऊ अब स्कुल कम्पाउन्डभित्र त अब गुरुबा गुरुआमाले हामीलाई अब अनुशासन सिकाउने, स्कुल बाहिर गएपछि त आमा बुवाको अधिकार हुन्छ। अब स्कुल बाहिर जाँदाखेरि ए तैँले त यस्तो गर्ला, स्कुलको ड्रेस छोड, 3 जोड ड्रेस हुन्छ कि 3 जोड ड्रेसै यहाँ राख्नु, जाँदाखेरि खोलेर जाऊ आएपछि लाऊ भन्न नि मिलेन। अब त्यो इन्टरनेटको लागि चाहिँ त्यो पहिला चाहिँ त्यो भिडियोहरू हटाउनु पऱ्यो, अनि त्यो मान्छे जसले खिचेको त्यसलाई ल्याउनु पऱ्यो, अनि रवि लामिछानेलाई नि हाम्रो अगाडि ल्याएर अब यहाँ सोध्नु पऱ्यो, तपाईँले यो के अधिकारले यस्तो बनाउनु भयो, के प्रुफ छ भनेर सोध्नु पऱ्यो।
अब म्याडम सरहरूले आहा त्यस्तो कुरा केही पनि भन्नुभएको छैन कि।
अब साथीहरूले भने नि अब मलाई अब तिम्रो स्कुलमा त यस्तो हुँदो रहेछ, अब नभएको कुरा साथीहरूले भन्दा मलाई नराम्रो लाग्यो, दुःख लाग्यो होइन। अब त्यो चाहिँ गर्नु नहुने हो। अब उनीहरूले चाहिँ अब पहिला गहिराइमा गएर सबैसँग सोधपुछ गरेर रिसर्च गरेर अनि चाहिँ उनीहरूले त्यो न्युज के भन्छ देखाएको भए चाहिँ
अनि न्युजमा प्रिन्सिपलले चाहिँ विद्यार्थीहरूको इच्छा विपरीत जबरजस्त प्रचार गरियो, उहाँले धर्म प्रार्थना गराइयो भन्ने भनेको छ नि, त्यो के हो वास्तवमा?
त्यो चाहिँ गलत हो। अब सरले चाहिँ अब हामीलाई कहिले पनि अब जबरजस्ती चाहिँ गराउनुहुन्न। अब।
तर हेड सर हेडमाको करले होइन, म आफ्नै इच्छाले जान्छु। मेरो साथीहरूलाई नि कहिले नि हेड सर हेडमाले कहिले पनि फोर्स गर्नु भएन, तिमी आऊ, तिमी जसरी नै आऊ, यहाँ बाइबल सुन, यो कण्ठ गर, यो घोक भनेर कहिले भन्नु भएन। अनि जुन यो बाबुले यस्तो प्रचारहरू गर्यो, उसले घरबाट लिएर आएको रहेछ। अनि मिडियाको काम भनेको चाहिँ सिटिजनहरूलाई अवेर गराउने हो, न्युजहरू कलेक्ट गरेर दिने हो। यो चाहिँ गलत उपयोग भएछ, मिडियाले पनि एउटा गलत काम गरेको छ। के हो सच्चाइ कुरा गहिराइमा नगइकन एकैचोटि इन्टरनेटमा यस्तो हालेको छ, यो चाहिँ एकदमै गलत हो।
मेरो नाम चाहिँ अनिस भुसाल र म यो विद्यालयमा चाहिँ सानैदेखि पढिआएको थिएँ। यो म पढ्दाखेरि नै विद्यालय क्रिस्चियन।
अहिले कतिमा पढ्नुहुन्छ तपाईँ?
म कक्षा नर्सरीदेखि 10सम्म अहिले यही विद्यालयमा पढिरहेको थिएँ। म सानैदेखि नै हिन्दू रिलिजन मान्ने मान्छे। सरहरूले कहिले पनि मलाई क्रिस्चियन फलो गर, यो हिन्दू रिलिजन नगर, यस्तो उस्तो कहिले केही भन्नु भएन।
म एउटा हिन्दू फ्यामिलीबाट हो र मेरो दिदी क्रिस्चियन हो। उसलाई पनि हेड सर हेड म्यामले खै कहिले पनि खै जबरजस्ती गर्नु भएन, पीडा तिमी क्रिस्चियनै बन्नुपर्छ, क्रिस्चियन बन अनि म तिमीलाई यो यो दिन्छु, त्यो त्यो कहिले पनि भन्नु भएन।
नमस्कार, म एन्जिला थापा मगर। म चाहिँ गुड सेफर्डमा आएको चाहिँ कक्षा 2 देखि चाहिँ कक्षा 10सम्म अहिले पढिरहेको छु। अनि जस्तै हेर्दाखेरि कुनै स्टुडेन्ट्सहरूले त्यस्तो भेदभाव गरेको देखिँदैन, न त टिचर्सहरूले गर्छन् न त स्टुडेन्ट्सहरूले गर्छन्, न त त्यस्तो भेदभाव हुने भएको भए त हिन्दूहरूको क्लास छुट्टै वा क्रिस्चियनहरूको क्लास त्यस्तो छुट्टै हुन्थ्यो नि त। अनि।
नमस्कार, म आकृति तामाङ अनि म चाहिँ यस स्कुलमा कक्षा 5 देखि आएको अनि अहिले चाहिँ क्लास 10 मा पढिरहेको छु। अनि यहाँ अहिलेसम्म म आएकोदेखि चाहिँ यहाँ कुनै यस्तो धर्मको लागि त्यो हर्षेपहरू चाहिँ छैन। त्यो क्रिस्चियनै बन्नुपर्छ भन्ने पनि छैन। म पनि क्रिस्चियन हो, तैपनि म पनि कहिले म क्रिस्चियन भएर त मलाई त्यो छैन भने अरूलाई झन् के होला त त्यो स्कुलमा, यो स्कुलमा त्यो त सरासर गलत हो। मलाई त त्यति त्यो छैन भने म आफू क्रिस्चियन भएर त त्यस्तो छैन भने झन् हिन्दूहरूलाई त्यस्तो होला हुन सक्ने त कुनै त्यो नै छैन। अनि
कल्पनै गर्न सकिन्न।
यो बहाना मात्रै हो त्यो। यो स्कुल एकदम राम्रो छ अनि हाम्रो एजुकेसनहरू पनि एकदम राम्रो छ, एजुकेसनल लेभलहरू पनि। त्यही भएर पनि होला कुनै स्कुलहरू कुनै त्यो मान्छेहरूलाई मन परेन होला अनि नराम्रो आरोप लाग्यो होला, तर यो सरासर गलत हो। मिडियाले पनि राम्ररी बुझेर जानु पर्थ्यो। अनि अब जे बाहिरबाट हेर्दाखेरि कसैले प्रचार गरेको ऊ बच्चाले बिचरा प्रचार गरे हो कि होइन त्यो पनि उनीहरूले थाहा पाउनु पर्थ्यो, राम्रो सोध्नु पर्थ्यो। त्यत्तिकै प्यारेन्ट्सको अनुमति बिना भनेर त्यसरी लेख्न पनि नपाइने हो। अब प्यारेन्ट्सलाई पनि कन्सल्ट त गर्नु पर्थ्यो, प्यारेन्ट्सहरूसँग पनि यस्तो इन्टरभ्यूहरू गरेर राम्ररी बुझेर जानु पर्थ्यो। यस्तो जे पायो त्यो लेख्न चाहिँ पाइँदैन थियो। अनि म क्रिस्चियन भएर म क्रिस्चियनको हिन्दूलाई पनि मान्छु, म हिन्दू साथीहरू छ, हिन्दू साथीहरूसँग पनि बस्छु। यसको मतलब यो होइन कि म हिन्दू साथीहरूलाई चाहिँ तानी तानी अब चर्च लानु पाइन्छ त पाइँदैन नि। त्यसरी हेड सर हेड म्यामहरूले पनि लानु भएको छैन अहिलेसम्म। मलाई त त्यति त्यो छैन भने झन् अरूलाई के होला त्यो त।
नमस्कार, मेरो नाम चाहिँ पार्वती केसी अनि म यो स्कुलमा कक्षा 2 देखि पढ्दै आइरहेको छु अनि अहिले चाहिँ म कक्षा 10मा पढ्दैछु। यो स्कुलमा कहिले पनि धर्मको विरुद्ध अब तँ यो धर्म लिनुपर्छ, क्रिस्चियन नै बन्नुपर्छ भनेर कहिले पनि जबरजस्ती गर्नु भएन। म हिन्दू फ्यामिलीमा बिलोङ्स गर्छु अनि मलाई यहाँनिर चाहिँ अब तिमी हिन्दू हो, अब तिमी यहाँ पढेपछि क्रिस्चियन नै बन्नुपर्छ भनेर कुनै भेदभाव गर्नुभएको छैन। अब।
मेरो नाम चाहिँ एन्जिला नेपाल हो। म चाहिँ अहिले 12 सकाएर बसिरहेको हो। अनि म चाहिँ यो स्कुलमा नर्सरीदेखि नै पढाएको हो होइन। हजुर, अनि त्यसपछि म चाहिँ अनि जब चाहिँ मैले त्यो जुन त्यो रातिपल्ट मैले त्यो चाहिँ न्युज देखेको थिएँ कि, अनि त्यो न्युज जहाँ मैले फर्स्ट टाइम देखेको चाहिँ मलाई चाहिँ एकदमै अचम्म लाग्यो कि होइन। किनभने रवि लामिछाने जस्तो एकदमै चर्चित व्यक्ति अनि त्यो माथि न्युज 24 जस्तो एकदमै चर्चित च्यानलमा त्यस्तो तथ्य र सत्य नबुझिकन यत्तिकै कसैको बारेमा भन्नु त एकदमै गलत हो होइन। मलाई चाहिँ कस्तो त्यो दिनदेखि नै अहिलेसम्म पनि कस्तो त्यो कुराले चित्तै बुझेको छैन होइन। अनि म चाहिँ पहिल्यैदेखि नै यो स्कुलमा पढाएको हो। जबदेखि म त्यो नर्सरीदेखि यहाँ आएँ तबदेखि होइन हेड सर र हेड म्यामले मलाई कहिले पनि तँ हिन्दू धर्म हो होइन, तँलाई चाहिँ अब हामीले के अरे कहिले राम्रो शिक्षा दिँदैनौँ होइन, त तिमी चाहिँ यो स्कुलमा आयो अब तिमी चाहिँ क्रिस्चियन बन्नुपर्छ होइन भनेर कहिले पनि भन्नु। तर कहिले पनि हेड सरले र हेड म्यामले चाहिँ कहिले पनि तिमी जाऊ होइन, तिमी बाइबल पढ, तिमी चाहिँ होइन गीत गाऊ, त्यस्तो कहिले पनि भन्नु भएन। यहाँ कसैले पनि कोही माथि जबरजस्ती गरेन। अब अहिलेको समयमा कोही कसैले आफ्नो जबरजस्ती कोही माथि पनि चलाउन सक्दैन, किनभने सबैजना आफ्नो मर्जी अनुसारै त्यही त गर्न सक्दैन।
आफ्नै आमा बाबुले त छोराछोरीलाई जबरजस्ती गर्न सक्दैनन् अहिलेको जमानामा, होइन?
आफ्नो छोराछोरी नै आफ्नै मर्जी अनुसार चल्छन् होइन। अहिलेको जमानामा सबै आफ्नै मर्जीको मालिक हुन्छ नि, कसैले कसैलाई जबरजस्ती गराएर केही पनि हुने पनि होइन होइन। त्यही भएर यो चाहिँ एकदमै गलत हो। हाम्रो हेड सर र हेड म्यामले कहिले पनि मलाई जबरजस्ती गराउनु भएन। अनि म पनि मेरो आफ्नै दुईवटा बेस्ट फ्रेन्डहरू पनि क्रिस्चियन हो होइन। उनीहरूले पनि कहिले पनि मलाई त आइज कि आइज, डिभोसनमा आइज, मेरो चर्चमा आइज, त क्रिस्चियन धर्म बन भनेर उनीहरूले पनि मलाई कहिले पनि भनेन। न त टिचरहरू पनि यहाँ कति क्रिस्चियनहरू हुनुहुन्छ, या त हेड म्याम र हेड सरले पनि मलाई कहिले पनि जबरजस्ती गराउनु भएन। न त मेरो आफ्नै साथीहरू पनि क्रिस्चियन थिए, उनीहरूले पनि मलाई कहिले पनि जबरजस्ती गरेनन् होइन। अनि उनीहरूले सधैँ मलाई चाहिँ अब तँ हिन्दू धर्म हो भनेर कहिले पनि अब उनीहरू दुईजना चाहिँ मिल्ने, मलाई चाहिँ अलग राख्ने कहिले पनि त्यस्तो गरेन। अहिलेसम्म पनि हामी यत्रो वर्ष भइसक्यो साथी भएको, हाम्रो अझ पनि राम्रो सम्बन्ध कायम छ होइन। म अहिले 12 क्लास सकिसकेपछि पनि म स्टिल यो स्कुलमा आएर अहिले यो स्कुलको लागि बोलिरहेको छु। यसको मतलब के मलाई कहिले हेड सर र हेड म्यामले जबरजस्ती गराएको भए त म यो स्कुलमा फेरि फर्केर कहिले पनि आउँदैन थिएँ नि। उहाँले माया दिनुभयो मलाई, सबै राम्रो डिसिप्लिन दिनुभयो, उहाँले मलाई केयर दिनुभयो, त्यही आधारमा त अहिले म यो स्कुलको लागि बोल्दैछु नि। किनभने मलाई यो गलत लाग्यो र मलाई हेड म्याम र हेड सरले जुन किसिमको माया स्नेह दिनुभयो नि सानैदेखि, त्यही कारणले त आज म यो स्कुलको लागि बोल्दैछु जस्तो लाग्छ होइन। यदि हेड सर र हेड म्यामले मलाई जबरजस्ती गराएको भए म किन यो स्कुलमा फर्केर आउँथेँ त, किनभने अलरेडी म त 12 पास गरिसकेको मान्छे हो नि त होइन। त्यही भएर मलाई चाहिँ यो गलत, एकदमै गलत खबर लाग्यो होइन। उहाँले चाहिँ अब त्यो अब बाहिर अब त्यो जुन बाबुले होइन उसले घरैबाट ल्याएको त्यो प्रचार प्रसार त्यस्तो गरेको, हाम्रो स्कुलले बाँडेको पनि होइन होइन। यत्तिकै त सत्य तथ्य नबुझिकन कमसेकम उहाँले त अब हाम्रो स्टुडेन्टहरूलाई राखेर टिचरहरूलाई राखेर एक्ज्याक्ट कुरा के हो भनेर चाहिँ भन्नु पर्थ्यो जस्तो लाग्यो होइन। यत्तिकै चाहिँ अब हुन त आजकल सोसल मिडियाहरू कति पावरफुल छ होइन। यत्तिकै हाम्रो जुन यो स्कुलको रेपुटेसनमाथि चाहिँ एकदमै यो ठुलो यो धब्बा लागे जस्तै भयो कि अब यो चाहिँ होइन। किनभने जति राम्रो कुरा फैलिन टाइम लाग्छ त्यति त्योभन्दा कम समयमै नराम्रो कुरा फैलिन्छ होइन। त्यसरी नै सोसल मिडिया जस्तो पावरफुल एउटा सोसल मिडिया पावरफुल हुँदाहुँदै पनि यस्तो गलत न्युज चाहिँ फैलाउनु चाहिँ हाम्रो स्कुलको लागि पनि नराम्रो हो होइन। त्यो माथि पनि नराम्रो हामी जस्तो विद्यार्थीहरूलाई हो कि, किनभने अब एसएलसी पास गरेपछि तँ कुन स्कुलबाट आइस भनेर भन्छन् होइन। तर अब त्यो भन्दाखेरि त यो स्कुलबाट आएको हो, ल तेरो स्कुल त यस्तो हो भन्दाखेरि हामीलाई त नराम्रो लागिहाल्छ नि होइन। त्यही भएर अब त्यस्तो अब राम्रो न्युज, राम्रो रिपोर्टर भएर पनि उहाँले चाहिँ तथ्य सत्य कुरा नबुझिकन यत्तिकै हाम्रो स्कुलको रेपुटेसन चाहिँ त्यसरी खराब चाहिँ गर्नु नहुने जस्तो लाग्यो होइन।
तपाईँले नर्सरीदेखि कक्षा 10सम्म एसईसम्म यहीँ पढ्नुभयो, यही स्कुलमा अध्ययन गर्नुभयो, होइन?
हजुर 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 हजुर।
अनि अहिले यो खबर सुन्दाखेरि तपाईँ स्कुलमा आइपुग्नुभयो, तपाईँको प्रिन्सिपल, हेड प्रिन्सिपल र म्यामलाई चाहिँ सान्त्वना दिनको निम्ति तपाईँ यो यहाँ उहाँहरूलाई।
हजुर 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 दुःख त लागिहाल्छ नि, आफ्नो पहिल्यैदेखि हुन्छ नि। अब सानै कुनै पनि कुरामा धेरै वर्ष जस्तो म चाहिँ अब यो स्कुलमा इमोसनली नै कनेक्ट भइसकेँ होइन, किनभने म त सानैदेखि यो स्कुलमा पढाएँ। त्यो माथि हेड सर हेड म्यामले कहिले पनि म सर हो म्याडम हो जस्तो गर्नु भएन कि उहाँले सधैँ मलाई एउटा बुवा आमाको जस्तै गरेर उहाँले मलाई चाहिँ अब मतलब माया र स्नेह दिनुभएको छ कि उहाँले चाहिँ टिचर भनेर सधैँ ज्ञान मात्रै होइन, उहाँले चाहिँ मलाई डिसिप्लिन पनि दिनुभयो, माया पनि दिनुभयो, स्नेह पनि दिनुभयो होइन। अनि आज उहाँले चाहिँ मलाई कहिले पनि टिचर भन्दा नि एउटा परिवारको रूपमा चाहिँ मलाई एउटा छोरी जस्तो गर्नुभएको छ होइन। त्यही म चाहिँ यो स्कुलमा इमोसनली कनेक्ट भइसकेँ। अब यो स्कुलको हरेक क्रियाकलापले चाहिँ मलाई असर त पारिहाल्छ नि होइन। चाहे अब राम्रो यो स्कुल राम्रो हुँदैछ भन्दा त म आफै पनि प्राउड हुन्छु नि, ओहो मैले सानैदेखि पढेको स्कुल यस्तो भएछ भन्दाखेरि म प्राउड हुन्छु। यदि यो स्कुलको यस्तो नराम्रो खबर छाप्या छ भने, यस्तो नराम्रो कुरा भइरहेछ भने त अभियसली मलाई पनि नराम्रो त लागिहाल्छ नि होइन। त्यो त अब नेचुरल नै हो, किनभने यत्रो वर्ष कुनै कुरामा म यत्रो वर्ष यो स्कुलमा पढिसकेपछि म त यो स्कुलमा इमोसनली नै कनेक्ट भइसकेको हुन्छु नि त।
नमस्ते, मेरो नाम रमला मगर हो र म चाहिँ हिन्दू फ्यामिलीबाट बिलोङ्स गर्छु र मलाई चाहिँ एकदमै गलत लाग्छ कि हाम्रो स्कुलमा चाहिँ त्यस्तो नराम्रो प्रचार प्रसार भएछन्। तर मलाई लाग्छ कि हाम्रो हेड सर हेड म्यामहरूले त्यस्तो हामीलाई फोर्स गर्नुभएको छैन कि।
नमस्ते, मेरो नाम सीता मगर हो। म यो स्कुल पढेको 7 वर्ष भइसक्यो। अनि यहाँ हेड सरहरूले हामीलाई कहिले पनि भेदभाव गर्नुहुन्न। अनि म क्रिस्चियन भएको नाताले पनि अनि उहाँले कसलाई हिन्दू मान्छेहरूलाई पनि जबरजस्ती गर्नुभएको छैन। अनि उहाँले सबैलाई इक्वल व्यवहार गर्नुभएको छ। अनि उहाँले जबरजस्ती पनि हामीलाई त्यो ट्याक्सहरू दिएर अरूहरूलाई बाँड्नुपर्छ पनि भन्नुभएको छैन। अनि त्यो त्यहाँ जस्तो हाम्रो स्कुलमा यस्तो मिडियामा यस्तो नराम्रो गलत लगाइरहनु भएको छ, त्यो कदापि होइन। अनि हेड सर हेड म्यामले पनि त्यो जबरजस्ती बच्चाहरूलाई पनि त्यो ट्याक्सहरू बाँड्न लाउनु भएको छैन। अनि म के अरे यो चाहिँ गलत हो भन्न चाहन्छु। अनि उहाँहरूलाई पनि तपाईँले पनि किन त्यस्तो गलत मिडियामा हाल्नुभएको छ, अनि त्यस्तो गर्नु हुँदैन, तपाईँले पनि अरूहरूको सहमति लिनुपर्छ भन्न म चाहन्छु। अनि।
नमस्ते, मेरो नाम चाहिँ प्रिया पुरी हो। म यो गुड् सेफर्ड स्कुलमा पढेको चाहिँ 8 क्लासदेखि भर्ना भएको अनि 3 वर्ष यो जति यो स्कुलमा पढेँ। अनि यो स्कुलमा 3 वर्षको अन्तरालमा पढ्दाखेरि मैले जुन यो न्युजमा फेक न्युज आएर चाहिँ अनि हेड म्याम हेड सरले जबरजस्ती बच्चाहरूलाई अभिभावकको कुनै अभिभावकलाई थाहा नदिकन, अभिभावकको कुनै संलग्न बिना चाहिँ बच्चा बच्चीलाई जबरजस्ती बच्चाहरूलाई पनि जबरजस्ती गरेर जुन धर्म प्रचार गर्छन् अनि क्लासरुममै त्यो धर्मको कार्यहरू गर्छन् भनेर जुन फेक न्युज आयो नि, मैले 3 वर्षभित्रमा चाहिँ मैले यो केही पनि पाएन। म आफै पनि क्रिस्चियन हो है। अनि प्रभुले चिन्ने मौका पाउने क्रममा मैले हेड सर हेड म्यामले, साथीहरूले, कुनै पनि क्रिस्चियन टिचर म्यामहरूले, साथीहरूले कहिले पनि मलाई जबरजस्ती गर्नु भएन। म बिस्तारै बुझ्दै गएँ, मलाई त्यो राम्रो लाग्यो अनि म अहिले क्रिस्चियन छु है। अनि त्यो वर्षको अन्तरालमा न हेड म्याम हेड सरले मलाई त्यो जबरजस्ती गर्नुभयो, न कुनै भेदभावै छ यो स्कुलमा होइन। जुन पनि अझ हाम्रो स्कुलमा बरु क्रिस्चियनहरूभन्दा अरू अरू रिलिजनका स्टुडेन्टहरू धेरै छन्। अब साँच्ची नै अब न्युजमा रवि लामिछानेज्यूले चाहिँ यस्तो भन्नुभएको छ, कसैले फोटो पठाइदिएको छ त्यही आधारमा हामीले रिपोर्ट बनायौँ भन्नुभएको छ होइन। अनि रिपोर्ट बनाउनु भयो तर कुनको आधारमा बनाउनु भयो? त्यो जुन 2-3वटा फोटो जुन 3 दिनमा उहाँहरूले भिजिट गर्नुभएको रहेछ स्कुल, त्यो 3 दिनको फोटो भिडियोहरूलाई चाहिँ कलेज गरेर 3 दिनको फोटोहरूलाई चाहिँ यसरी त्यो कटहरू गर्दै यसरी मिलाएर राखेर चाहिँ अनि जुन न्युज पठायो त्यही अनुसारमा उनीहरूले फेक न्युज गर्नुभयो। त्यो चाहिँ साह्रै असहमत छु त्यसमा, साह्रै त्यसमा मेरो केही चित्त बुझेको छैन त्यो जिउमा, त्यो न्युजमा। अनि जुन रवि लामिछानेको त्यो न्युज छ नि 24 न्युज, त्यो त संसारभर सबैले हेर्ने हो नि त, एकदम चलेको न्युज हो। अनि उहाँ चलेको न्युज भएर कुनै पनि राम्रो इन्भेस्टिगेसन नगरिकन, सम्बन्धित निकायसँग नबुझिकन, न इन्टरभ्यू लिएर, न सोधपुछ गरेर ल हामीलाई स्कुलहरूलाई भेट्न भ्याउनु भएन, उहाँ भाइहरूलाई फेरि गएर सोध्नु सक्नुहुन्थ्यो, उहाँ आन्टीलाई सोध्नु सक्नुहुन्थ्यो, उहाँहरूलाई कसैलाई नसोधिकन आफै रिपोर्ट बनायौँ रे। अनि रिपोर्टमा चाहिँ स्कुलले चाहिँ स्कुल शिक्षाको लागि हो कि धर्म प्रचारको लागि हो रे? धर्म प्रचारको लागि हो भने त यहाँको सबै स्टुडेन्टहरू क्रिस्चियन हुनुपर्ने हो नि त। यहाँ जति जति हिन्दूहरू आएका छन् उहाँहरू सबै क्रिस्चियन हुनुपर्ने हो। अझ पैसा दिएर धर्म परिवर्तन गराए पनि भन्नुभएको छ। अब म मिडल क्लास फ्यामिलीबाट हो, पैसा दिएर भएको भए त मेरो फ्यामिलीको स्ट्याटस त बढ्नुपर्ने होइन र? छैन।
अब जुन मेरो बुवा मम्मीले कमाउनुहुन्छ त्यसमा हामी चल्दैछौँ, न कसैले हामीलाई पैसा दिएको हो, न कसैले हामीलाई जबरजस्ती गरे हो। जबरजस्ती गरे भए त म एसएलसी सकेर गइसक्थेँ, एसएलसी सकेपछि न कन्ट्याक्टमा हुन्थेँ, म अहिले आफ्नो तरिकाले बस्ने थियो होला होइन र। अनि त्यसरी गलत आरोप जुन लगाउनु भयो नि त्यो चाहिँ साह्रै नराम्रो लाग्यो क्या। यस्तै साधारण मान्छे चर्चमा आउने मान्छेहरूको भिडियो देखाएर चाहिँ स्टुडेन्टहरूलाई यसरी क्लासरुममा गराउँछ भनेर स्टुडेन्टहरू भनेर देखाएको छ। अनि हिडन क्यामेरा देखाएर अनि त्यो स्कुलको बाहिरको फोटोहरू देखाएर अनि त्यसरी गरेको चाहिँ राम्रो लागेन। आफूले बाटोमा सधैँ देखिरहेको कुकुरलाई होइन, अब सधैँ देखिरहेको छ, एक दिन नदेख्दा त नराम्रो लाग्छ। अब सधैँ यो 3 वर्षसम्म कति वर्ष बसेर हामी एउटै फ्यामिलीमा यति केयर दिएर, यति लभ दिएर होइन, यति आफ्नो एउटा फ्यामिलीको रूपमा हामीलाई जो हुर्काउनु भयो, बढाउनु भयो, यसको बारेमा सरासर गलत न्युज आउँदा त हामीलाई नि नराम्रो लाग्छ। हाम्रो नि कर्तव्य हो यसलाई सही पार्ने। अनि त्यही भएर चाहिँ अनि जुन उहाँले न्युज प्रसारण गरेर हाम्रो स्कुलको रेपुटेसन अनि हाम्रो यो सबै पढेको स्टुडेन्टहरूको मस्तिष्कमा जे नराम्रो असर परेको छ नि, उहाँले चाहिँ अब कसरी जिम्मेवारी लिनुहुन्छ, म चाहिँ त्यो चाहिँ प्रश्न गर्न सक्छु। अब जसरी हाम्रो त्यो फेक न्युज अघि बढाउनु भयो भने त्यसरी नै हामीसँग आएर के हो कुरा, तथ्य कुरा के हो त्यो बुझेर अझ अघि बढाउनुहुन्छ कि अब कसरी आफूले गरेको जुन सरासर मिडियाबाट आफ्नो त्यो फेक न्युज गरेपछि त राइटको भोइलेसन भयो नि त।
फ्याक्ट के हो?
उनीहरूले आफ्नो पदको के अरे आफ्नो त्यो जिम्मेवारको गलत तरिकाले गरेपछि त उनीहरूले त अब जिम्मेवारी लिनु पऱ्यो नि त।
जिम्मेवार।
अब कसरी यिनीहरूले चाहिँ गर्छ? अब हाम्रो स्कुलको अब सबैलाई थाहा छ गुड् सेफर्ड स्कुलमा पढ्छ भनेर होइन। अब छिमेकीहरूले सोद्धा तेरो स्कुल त यस्तो रहेछ, त पनि त्यही भएर क्रिस्चियन भए होस् भन्छन् मलाई। अब म चाहिँ के भन्नु होइन, अनि भन्ने जतिलाई त भनौँ होला, पछाडि पछाडि अब कतै सबैले त सोध्न आउँदैनन्, उनीहरूको अब समाजहरूमा पनि नराम्रो असर पर्यो। अब यो फेक न्युजबाट जुन असर परेको छ, जुन नराम्रो कुराहरू फैलिएको छ यो स्कुलबारे, यो हाम्रो हेडम्याम हेड सर अनि जस्तै क्रिस्चियनिटीहरूलाई पनि ठुलो प्रश्नको कुरा छ नि त। अनि पैसा दिएर के के भनेको छ, अब सत्य तथ्य होला, कसैले दियो होला, हामीले त गरेको छैन नि त, नगरेको कुरालाई त अनि किन भन्नु त। अब उनीहरूले चाहिँ अब कसरी जिम्मेवारी लिन्छ? अन्त हाम्रो म चाहिँ त्यही भन्न चाहन्थ्यो।
तपाईँ कसरी क्रिस्चियन हुनुभयो?
मलाई चाहिँ गीतहरूमा एकदम मनपर्छ गीतहरू, अनि भजनहरू गाउँदा मलाई राम्रो लाग्थ्यो, म जान्थेँ सुरु सुरुमा।
तपाईँलाई जबरजस्ती गरेको कसैले?
होइन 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 अनि मलाई गीतहरू मनपर्छ, बाजाहरू बजाएको पनि मनपर्छ।
तपाईँलाई जबरजस्ती कसले गरेको? इच्छाले।
अनि बिस्तारै सुन्दै गएँ। म पहिला गीत भजनहरू मन परेर जान्थेँ, अनि पहिला त गीत भजनहरू सुन्ने फर्किने गर्थेँ। अनि बिस्तारै बिस्तारै अनि वचन टेस्टिमोनीहरू सुनेँ। अनि अब नेटको जमाना छ अहिले, बिस्तारै अनि नेटहरूमा सोच्दा आफूले पनि अब जिज्ञासा जाग्यो, अनि मैले बुझेँ, अनि मलाई राम्रो लाग्यो।
आफैले पनि शोध अनुसन्धान खोज गर्नुभयो।
म क्रिस्चियन भएँ, तर मेरो फ्यामिलीको अरू कोही पनि हुनुहुँदैन, म उहाँहरूलाई कर पनि गर्दैन। अब स्कुल सकेपछि कलेजमा 2 वर्षको 11 12 पढेँ मैले। त्यहाँबाट पनि उहाँ पनि एउटा हाम्रो नासा कलेजमा नि एउटा क्रिस्चियन टिचर हुनुहुँदो रहेछ, उहाँ नि पास्टर हुनुहुन्छ अरे। मैले 12मा गएपछि चाहिँ त्यो कुरा थाहा पाएँ क्या, 12 क्लासमा गएपछि चाहिँ मैले बल्ल थाहा पाएँ उहाँ नि क्रिस्चियन हो भनेर। त्यसरी कहिले जबरजस्ती गर्नु भएन, न मैले न मेरो साथीहरूलाई नि सोध्नुहोस्, कलेजको स्कुलको अरू साथीहरूलाई नि सोध्नुहोस् होइन। हाम्रो ब्याचमा 2-3 जना क्रिस्चियन हुनुहुन्थेन, उहाँहरूलाई नि सोध्नुहोस्। उहाँ एन्जिला भयो, अर्को साथी रवि छ, अरूहरू पनि छ, हाम्रो जुनियर भाइ बहिनीहरू सिनियर दाइ दिदीहरूलाई पनि सोध्नुहोस् होइन। कहिले न त्यसरी हामी कहिले पनि त्यस्तो भेदभाव गर्दैनौँ। हेड सर हेड म्यामले हालचाल सोध्नुहुन्थ्यो होइन, हालचाल के छ कस्तो छ सोध्नुहुन्छ, तर जबरजस्ती आइज म तँलाई प्रार्थना गर्नु, प्रार्थना गर्नुपर्छ तैँले कहिले भन्नुहुन्न। के प्रब्लम छ भने राम्रो के अरे कस्तो छ हेल्थ, आफ्नो केयर गर्नु त्यस्तो भनेर केयर गर्नुहुन्छ। अनि हाम्रो सधैँ एसएलसी हुँदा अनि हामीले कति केयर गर्नुहुन्थ्यो। साँझ हामी स्टुडेन्टहरू आउने बेलामा उहाँहरू आएर होइन, उहाँहरू आएर अनि के छ कस्तो छ केही समस्या छ भने भन भनेर होइन कन्सल्ट गरेर त्यसरी पढाउनु भएको। अब उसले 2 हप्ता पालेको नङ काट्दा त के अरे कस्तो मन खिसिक्क हुन्छ। अनि जस्तो 3 वर्षसम्म एउटै परिवारको रूपमा त्यति माया प्रेम दिएर केयर दिएर राख्नुभयो नि एउटै फ्यामिलीको जस्तो गरेर, त्यसको बारेमा नराम्रो फेक आरोप लाग्दा त कसलाई नराम्रो लाग्दैन, कसलाई चित्त दुख्दैन। मलाई त एकदम रिस पनि उठेको छ होइन।
अब रिस पनि उठेको छ, दुःख पनि लागेको छ मलाई त। अझ हिजो गुगलमा गएर रवि लामिछानेको नम्बर सर्च गरेँ, छैन। ट्विटर त्यो अकाउन्टहरूमा दिन्छ, अनि बल्ल तल्ल एउटा ल्यान्डलाइनको नम्बर पाएँ होइन। फोन गर्छु गर्छु फोन उठाउँदैन। अनि उहाँलाई चाहिँ कुरा गर्न मन छ। अब हाम्रो स्कुलमा आउनुहोस्, हामी गर्छौँ। जसरी फेक न्युज फैलाउनु भयो नि।
तर तपाईँ न्युज 24 टेलिभिजनमा त्यहाँको फोन नम्बरमा फोन गरेर त सकिन्छ नि होइन?
हजुर, एउटा ल्यान्डलाइनको पाएको छु तर उठेन। अनि कतिचोटि गरेँ उठेन। हाम्रो म्यामले पनि ट्राई गर्नुभएको रहेछ, उठेन। अनि जसरी फेक न्युज फैलाउनु भयो नि त्यसरी पनि हामीसँग लाइभै कुरा गरेर जुन सत्य कुरा हो त्यो पनि फैलाउनु पर्छ जस्तो लाग्यो मलाई।
मेरो नाम युरिका नेपाल हो। म सेभेन क्लासमा पढ्छु। म यो स्कुलमा नर्सरीदेखि पढेर आएको हो र मेरो दिदी पनि पढ्नु भएको छ यो स्कुलमा नर्सरीदेखि नै। र हेड सर र हेड म्यामले हामीलाई सानो बच्चादेखि नै आफ्नो छोराछोरी जस्तै गरेर माया गर्नुभएको छ। र उहाँ त हाम्रो लागि एउटा सर म्याम मात्र होइन, उहाँ हाम्रो बुवा आमा जस्तै हुनुहुन्छ र सबैजनाको लागि त्यस्तै गर्नुभएको छ। यो स्कुलमा हामीले राम्रो शिक्षा पाएका छौँ र यो स्कुलमा पाएको जस्तो डिसिप्लिन हामीले अरू स्कुलमा खासै देख्न सकिँदैनौँ। यो रवि लामिछाने पहिला सुरु फ्याक्ट कुरा थाहा पाएर मात्रै उहाँले बोल्नु पर्थ्यो, यसै अरूको त्यो भनाइले उहाँ चल्नु पर्दैन थियो होला। उहाँले एकचोटि आएर यो स्कुलमा राम्रोसँग बुझ्नु पऱ्यो र त्यो भाइले त्यस्तो गरेको पनि उहाँलाई थाहा थिएन, किनभने बच्चालाई त्यस्तो थाहा पनि हुँदैन प्रायः जस्तो कुराहरू।
दर्शकवृन्द, तपाईँले यो भिडियोमा केही व्यक्तित्वहरूसँगको कुराकानी सुन्नुभयो। हामीले प्रिन्सिपलसँग कुराकानी गऱ्यौँ, अभिभावकसँग कुराकानी गऱ्यौँ अनि विद्यार्थीहरूसँग कुराकानी गऱ्यौँ। वास्तवमा घटनाको सत्य तथ्य के थियो, तपाईँले उहाँहरूको मुखारवृन्दबाट यो घटनाको बारेमा जानकारी।